ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
नमस्कार, कार्यक्रम ग्रहफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदाको बिहानी चाहिँ आजको बिहानी पनि हामी उपस्थित भएका छौँ यहाँहरूकै प्रिय प्रिय कार्यक्रम ग्रहफल लिएर। कार्यक्रम सञ्चालिका म रोजिना भने मेरो साथमा हुनुहुन्छ गुरु ज्योतिष भास्कर हरिओम अधिकारी। उहाँले यहाँहरूको जिज्ञासामाथि जवाब दिनुहुनेछ। मात्र जन्ममितिको आधारमा तपाईँको जिन्दगीमा के कस्ता दिनहरू आउँदैछ, कसरी अगाडि बढ्ने हो, एउटा जन्ममितिले तपाईँको सर्वाङ्गीन जीवनको बारेमा हामी चर्चा अनि परिचर्चा गर्नेछौँ। तपाईँको भविष्य कतातिर जाँदाखेरि राम्रो हुन्छ र तपाईँको भविष्यले के बन्न चाहिरहेको छ, तपाईँ के बन्दै हुनुहुन्छ, यसको बारेमा हामी निश्चित गरेर तपाईँलाई यो बाटोमा लाग्नको निमित्त मार्गदर्शन बनाउने दिनेछौँ र तपाईँ त्यही बाटोमा हिँड्नुभयो भने पक्कै पनि तपाईँको जीवन सफल हुनेछ भन्ने कुरामा हामी दुई मत छैन र यहाँले पनि फलोअप गर्नुपर्ने हुन्छ। कार्यक्रम ग्रहफल एक घन्टाको अवधिमा धेरै व्यक्तिहरूको हामी जिज्ञासामाथि जवाब दिनेछौँ। तपाईँले फोन गर्न सक्नुहुनेछ 9:30देखि 10:30को बिचमा यो कार्यक्रम ग्रहफल विभिन्न च्यानलबाट प्रसारण हुने गर्छ। तपाईँको समय अनुकूल र तपाईँको घरमा जोड्नु भएको सेटेलाइटमा तपाईँले पनि हेर्न सक्नुहुन्छ र डिक्सोमा पनि हेर्न सक्नुहुन्छ र तपाईँले केबल टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। तपाईँको चाहना अनुसार नै यो कार्यक्रमलाई हेर्न अनि सुन्न सक्नुहुनेछ एक घन्टाको अवधिमा। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 4102679, यसै गरी अर्को नम्बर रहेको छ 4102757मा। हरेक दिन बिहान 9:30देखि 10:30को बिचमा हामी रहनेछौँ। यहाँहरूको माझमा यहाँहरूकै जन्ममितिको आधारमा हामी चर्चा गर्नेछौँ ग्रह दशाको बारेमा। तपाईँले टिपाउन सक्नुहुनेछ। स्क्रिनमा विभिन्न माध्यमहरू हामीले सो गरिरहेका छौँ, तपाईँले नोट गर्न सक्नुहुनेछ। यो अलावा गुरुजीलाई भेटेर नै तपाईँले जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो गुरुको नम्बर रहेको छ 9841454345मा तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। हामीले बारम्बार भनिरहेका छौँ, हामी हुस्सोमा कुहिरोमा रुमलिएको काग जस्तो भइरहेका हुन्छौँ। हाम्रो जीवनमा अथाह सम्भावना हुन्छ, अथाह सम्भावना कहाँ प्रयोग गर्ने, के गर्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन। तपाईँले यो ग्रह दशामा फोन लगाउनुहोस्, हेर्नुहोस् र तपाईँ नरुमलाउनुहोस्, भविष्य सुनिश्चित गर्नुहोस्। यो बाटोमा लाग्दाखेरि राम्रो हुने रहेछ है भनेर तपाईँले थाहा पाउनुहोस् र तपाईँ भविष्यको बारेमा चिन्तित हुनुहुन्छ भने छर्लङ्ग आफ्नो बारेमा थाहा पाउन सक्नेछ। यही जानकारी सँगसँगै आजको पहिलो मित्र हुनुहुन्छ सुनिताजी, काँडाघारीदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्न चाहनुभएको छ। सुनिताको छोरीको जन्ममिति 2047 साल 10 महिना 7 गते 3 बजेर 19 मिनट जाँदा दिउँसो, जन्मस्थान भने थापाथली। जिज्ञासा भने पढाइमा कहाँसम्म मेरो छोरीले पुर्याउन सकिन्छ, वैदेशिक यात्रामा जाँदाखेरि राम्रो हुन्छ या हुँदैन र अध्ययन गर्नको लागि विदेशमा ठिक हुन्छ अथवा स्वदेशमा।